माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। तपाईँ यतिखेर माउन्टेन फोकस मध्यपश्चिम प्रसारण केन्द्रबाट नेपालगञ्जबाट हेर्दै हुनुहुन्छ। हामी आजको माउन्टेन फोकस नेपालगञ्जबाट समसामयिक राजनीतिक घटनाक्रम, संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यसैगरी नेपालगञ्ज बाँकेको समस्या र त्यसैगरी यहाँको विकास निर्माण र यहाँ स्थानीय तवरमा निर्वाचनको सवालमा स्थानीयवासी के भन्छन् भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता दामोदर आचार्य र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी बाँकेका जिल्ला सभापति नरेन्द्र पौडेल आजको छलफलको सहभागी वक्ता हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
म आचार्यज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषय यतिखेर मूल राजनीति तातेको छ र एक पक्ष सरकार जसरी पनि स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा छ भने त्यसैगरी असन्तुष्ट मधेसी मोर्चा भने त्यसको लागि तयारीमा छैन। यस्तो पेचिलो अवस्थामा स्थानीय तहको निर्वाचन हुन्छ भनेर हामी कसरी विश्वास गर्ने?
खास गरी यति बेला मुलुकले विभिन्न खालका चाहिँ आन्दोलन, 10 वर्षको जनयुद्ध, 19 दिने जनआन्दोलन पश्चात मधेस आन्दोलन, जनजाति आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन पछि केही मुद्दाहरू उठिसकेपछि पहिलो संविधान सभाबाट संविधान बन्न सकेन र 2070 सालमा दोस्रो संविधान सभाबाट चाहिँ जुन संविधान सभा बन्यो र त्यो संविधान सभाबाट 2072 जुन संविधान निर्माण भएको छ त्यो संविधानलाई कार्यान्वयन गर्ने एउटा मुख्य पाटो र अर्को आज 18 वर्षदेखि यो मुलुकमा स्थानीय तहमा अथवा स्थानीय निकायमा चाहिँ कुनै निर्वाचन नहुँदाको अस्तव्यस्तता, एउटा कर्मचारीले चाहिँ तपाईँको स्थानीय निकाय चलाउनु पर्ने र त्यहाँ जनप्रतिनिधिको कुनै भूमिका नरहने र मुलुक एकातिर बगेर गइराखेका परिस्थितिमा संविधान सभाको अत्यन्तै चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि एजेन्डाहरू स्थापित भए, जुन गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक एजेन्डा, यो मुलुकका चाहिँ नि विभिन्न आन्दोलनबाट उठेका एजेन्डाहरू र संविधानमा चाहिँ नि यी एजेन्डाहरू स्थापित भइसकेपछि यसको कार्यान्वयनको लागि पनि यति बेला स्थानीय निकायको चुनाव आवश्यक छ र सरकारको चाहिँ नि साझेदारी दल नेपाली काङ्ग्रेस।
हिजो आचार्यजी, हिजो प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रको नाममा सम्बोधन पनि गर्नुभयो। उहाँ कुनै पनि हालतमा वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो र त्यसको लगत्तै मधेसी मोर्चाले आंशिक रूपमा चेतावनी दियो कि
सुनिलजी, म यसैलाई जोडेर जाँदैछु र नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको यति बेलाको सरकार र सत्ता साझेदार नेपाली काङ्ग्रेस जुन यति बेला सबैभन्दा ठुलो देशको चाहिँ नि ठुलो दलको एउटा साझेदारीमा रहेको सरकारको प्रमुख दायित्व र जनताको चाहिँ नि माग र यति बेला देशले मागेको अवस्थामा अब यो राजनीतिक निकास दिनको लागि र स्थानीय तहको निर्वाचन गर्नको लागि संविधान संशोधनको प्रस्ताव सदनमा दर्ता भइसकेको अवस्था र यतातिर चाहिँ नि निर्वाचनको घोषणा भइसकेको अवस्थामा अब कसरी चाहिँ नि यसलाई चुनावलाई चाहिँ नि सफल गर्ने भन्नेतर्फ यति बेला सत्ताधारी चाहिँ नि दलहरू र विपक्ष समेतको पनि चुनाव हुनुपर्छ भन्ने बल छ।
म तपाईँसँग फेरि आउँछु।
अब मधेसवादी दलको सन्दर्भमा भन्नुपर्दा मधेसवादी दलहरूका आफ्ना रिजर्भेसनहरू आफ्नो ठाउँमा छ।
तपाईँ
उहाँहरूले पनि के भनिराख्नु भएको छ यति बेला भन्दा चुनाव हुनुपर्छ, स्थानीय तहको चुनाव हुनुपर्छ, तर
तर शर्तसहित संविधान संशोधनका आफ्ना मुद्दाहरू
उहाँहरूका आफ्ना रिजर्भेसन जुन छन् संशोधन प्रस्ताव जुन हालिएको छ त्यसमा पनि संशोधन गरेर जानुपर्छ भन्ने कुराहरू जुन छन् यसको लागि एक्सर्साइज भइरहेको छ।
समस्या ठ्याक्कै त्यही नै छ। म तपाईँसँग फेरि पनि आउँछु। पौडेलज्यू, तपाईँहरू चाहिँ संविधान संशोधनमा जुन जुन विषय राखिएको छ अहिले, भाषा, नागरिकता, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र त्यसै गरी सीमा हेरफेर, तपाईँहरूको पार्टी चाहिँ संविधान संशोधनको पक्षमा छैन। प्रमुख प्रतिपक्ष नेकपा एमालेको धारणामा सँगै अगाडि बढ्दैछ होइन? कहाँनिर तपाईँलाई समस्या भयो संविधान संशोधनमा?
होइन, अहिलेको परिप्रेक्ष्यमा सबभन्दा महत्त्वपूर्ण कुरा सरकारले जुन गरेको निर्णय छ, सबभन्दा पहिले म सरकारलाई मेरो पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने 20औं वर्षदेखिको जुन स्थानीय तह थियो, जुन तहस नहस भइसकेको छ, कर्मचारीको जिम्मामा दिएका ती स्थानीय तहहरू आज, किनभने यो ठाउँको विकास, सम्वर्धन र उन्नतिको लागि स्थानीय तह महत्त्वपूर्ण छ, जसले गर्दा स्थानीय तह हुनु चुनाव एकदम नितान्त आवश्यकता हो। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी एकदमै जोरसारका साथ त्यसलाई सरकारलाई धन्यवाद दिन्छ र चुनावमा जानुपर्छ र चुनाव हुनुपर्छ भन्ने मान्यता हो।
तर
तर संशोधनका कुराहरू विभिन्न पक्षहरू दामोदरजीले भनिसक्नुभयो, किनभने संशोधनका कुराहरू जुन संसदमा छन्, उहाँहरूका जुन मधेसी दलहरूका एजेन्डाहरू छ, उहाँहरूले ती कुराहरू संसदमा आफ्नो पक्षको लिडिङ गरेर गर्ने कुरा एउटा पक्ष छ। तर हामीले जनताले चाहेको, हामी राजनीतिक दल हो होइन, हामीले जनताको समुन्नति र विकासका कुरा हेर्छौँ भने सबभन्दा महत्त्वपूर्ण के हो भने स्थानीय तहको चुनाव हुनुपर्नेछ।
तपाईँले जसरी घुमाएर पृष्ठभूमिमा बताए पनि तपाईँहरू स्थानीय तहको निर्वाचनमा जानुहुन्छ, तर तपाईँहरूको शर्त फेरि के छ भन्दा प्रमुख प्रतिपक्ष नेकपा एमालेको राजनीतिक रणनीतिसँग तपाईँहरू किन साथ दिनुहुन्छ?
एकदमै
किनकि असन्तुष्ट पक्षलाई सम्बोधन नगरिकन स्थानीय तहमा जाने सम्भावना पनि अलिक गाह्रो छ। जुन नयाँ संविधान घोषणा गर्दाखेरि जस्तो समस्या थियो, अहिले ठ्याक्कै निर्वाचनको समयमा त्यस्तै सकस छ भने पछाडि अप्ठ्यारोलाई त सुल्झाउनु पर्यो नि त।
एकदम एकदम होइन, ती कुराहरू त हामीले उहाँहरूले भन्नुभएको छ, उहाँहरूको भनाइ प्रान्तीय सरकार हुनु पर्यो, त्यसपछि प्रान्तीयले जुन स्थानीय गर्नु पर्यो भन्ने कुरा उहाँहरूको माग हो।
अनि
तर 20औं वर्षदेखि जुन स्थानीय जनप्रतिनिधिविहीन भएको जुन संस्थाहरू छ त्यसलाई त जीवित बनाउनु पर्यो, त्यसलाई जीवित
त्यसको लागि त समस्या छ नि त पौडेलज्यू, समस्या नसुल्झाइकन त्यहाँसम्म पुग्ने बाटो त तय गर्न सकिँदैन भने पछाडि हामी 2074 माघ 7 गते भित्र 3 तहको निर्वाचन गरेर यो संविधान कार्यान्वयनमा जानुपर्छ, नत्र हुन्न है भनेर सुप्रिम कोर्टले समेत भनिसकेको अवस्थामा अब अड्काइ थापेर बस्यो भने त राजनीतिक निकास त आउँदैन।
हजुर हजुर एकदम होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेकै छ हरेक कुरामा रचनात्मक सहयोग गर्ने कुराहरूमा। उसका पनि एउटा कुरामा यहाँलाई के प्रश्न पार्न चाहन्छु भने संविधान जब निर्माण भयो, घोषणा भइसकेपछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका केही कुराहरू त्यहाँ समावेश भएका थिएन। त्यसको बावजुद पनि हामीले संविधान मान्यौँ। ल है, यो कुरा संविधानले एउटा मूल कानुन हो जसले देशलाई सञ्चालन गर्छ, यहाँका व्यवस्था सञ्चालन गर्छ। तर पनि हामीले के भनेका थियौँ भने रचनात्मक सहयोग हामी गर्छौँ होइन, त्यस आधारमा हामीले संविधानलाई मान्यौँ पनि, सहयोग गर्यौँ पनि।
राप्रपाको रचनात्मक सहयोग भनेको रचनात्मक सत्ता बार्गेनिङ पनि हुन सक्छ। खैर, म तपाईँसँग फेरि आउँछु। आचार्यज्यू, अब प्रधानमन्त्रीका तीनवटा एजेन्डा थिए होइन? पुष्पकमल दाहाल करिब करिब 7 महिना अगाडि प्रधानमन्त्री हुँदाखेरि उहाँले तीनवटा विषयमा मधेसी मोर्चाको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग हस्ताक्षर गर्नुभएको थियो। तर अहिले माग पुरा नभइकन प्रधानमन्त्री राष्ट्रको नाममा सम्बोधन गरेर अब चाहिँ जबरजस्त निर्वाचनमा हामी गयौँ भनेपछि जोसँग सम्झौता गरेर सत्तामा गएको अहिले विपक्षमा
यसलाई विपक्ष भनेर हामीले बुझ्नु हुँदैन।
बुझाइ भन्दा पनि घटनाक्रमले त्यसलाई पुष्टि गर्दैछ।
नै यसलाई सुनिलजी, म स्पष्ट गर्न चाहन्छु, यसलाई हामीले चाहिँ नि विपक्ष भनेर बुझ्नु हुँदैन। यति बेला पनि यसका एक्सर्साइजहरू भइरहेका छन्। जस्तो मधेसी मोर्चाले तराईका चाहिँ नि जिल्लाहरूमा जनसङ्ख्याको आधारमा चाहिँ नि स्थानीय तह बन्नु पर्यो भन्ने चाहिँ नि कुराहरू भयो। त्यसको लागि स्थानीय विकास मन्त्रीको नेतृत्वमा समिति गठन भयो। त्यो समितिले यो प्रतिवेदन पेश गरिसकेको छैन र एक दुई दिन अरू समय लिएको कुरा छ। त्यसकारणले अब उतातिर मधेसी चाहिँ मोर्चाको सन्दर्भमा भन्ने हो भने उहाँहरूको डिमान्ड जसरी हिजो एउटा लेभलबाट डिमान्ड आएको थियो, आज फेरि फरक ढङ्गबाट आयो भने त्यो सम्बोधन हुन सक्दैन। हिजोको उहाँहरूको आन्दोलनको क्रममा उठेका मागहरू जे हुन् ती मागहरूमा सबैको सबै चाहिँ नि तपाईँको सम्बोधन हुन्छ भन्ने कुराहरू उहाँहरूले पनि खोज्नु भएको छैन र केही कुराहरू उहाँहरूका रिजर्भेसन भएका कुराहरू जस्तो अब यो सरकारले होइन प्रदेश सरकारले चाहिँ नि स्थानीय तहको चुनाव गराउनुपर्छ भन्ने सवालमा यो त राजनीतिक सहमतिबाट जाने विषय हो। अहिले हामीले संविधानलाई पूर्ण रूपमा हुबहु कार्यान्वयन गर्छौँ भने एकछिन हुबहु हामी कार्यान्वयन गरेर जान्छौँ भन्ने हो भने राजनीतिक सहमति भन्ने जुन एउटा चाहिँ जुन चिजलाई गाइड गरेर हिँड्ने चिज हो त्यसलाई हामीले पन्छाउन र त्यसलाई नकार्न सक्दैनौँ।
तपाईँलाई म एकैछिन थाँती राखेँ
कुनै पनि व्यवस्था मतलब अवस्था आउँदाखेरि अन्तिम निष्कर्ष भनेको सहमतिबाट जानुपर्छ र त्यो सहमतिमा मधेसी मोर्चा आउनुपर्छ र उहाँहरू आउनुहुन्छ भन्ने कुरामा हाम्रो पार्टी विश्वस्त छ।
तर आजसम्मको घटनाक्रम हेर्दाखेरि त मधेसी मोर्चा अहिलेको सरकारले जे भन्छ त्यसलाई नै आत्मसात गरेर निर्वाचनमा जान्छ भन्ने चाहिँ सङ्केत, शुभ सङ्केत देखिएको छैन आचार्यज्यू।
त्यसैको आधारमा पनि हजुर। अब यसमा के छ भन्नुहुन्छ भने कतिपय संशोधन प्रस्तावहरू चाहिँ नि पेश भइसकेका छन्, जस्तो प्रतिपक्षबाट पनि चाहिँ सत्ता पक्षबाट पनि भइरहेका छन् र उहाँहरूले पनि हिजो उहाँहरूसँग भएको सहमति के हो त भन्दा उहाँहरूले चाहिँ नि संशोधन प्रस्ताव उहाँहरूले पनि पेश गर्ने र सदनमा छलफल भइसकेपछि त्यसबाट कति आवश्यक हो र कति फेरि अर्को चरणमा पनि हामीले यसलाई संशोधन गरेर जान सकिन्छ नि।
त्यो त तपाईँकै पार्टी प्रतिपक्ष सत्ता पक्ष तपाईँकै पार्टीका नेतासम्मले भएको छ त्यो त।
एकैचोटि चाहिँ नि यसलाई अहिले नै संशोधन गरेर जाँदा स्थानीय तहलाई चाहिँ नि जुन तसतस भएको छ यसलाई व्यवस्थित गर्नको लागि आज चुनावको आवश्यकता छ। त्यसको लागि त मधेसवादी दल, मधेसी मोर्चासँग आबद्ध दलहरूका नेताहरू पनि यसमा सिरियस हुनुहुन्छ भन्ने लाग्छ। यद्यपि उहाँहरू सिरियस हुनुहुन्न भने पनि यो सिरियस हुनुपर्छ, किनभने मुलुक तसनस हुँदाखेरि त हामी राजनीतिक कार्यकर्ताहरू अथवा यो देश बनाउने जिम्मा लिएका चाहिँ नि हामी राजनीतिक कार्यकर्ताहरूले यसमा सिरियस भएनौँ भने त
पक्कै पनि तपाईँसँग धेरै अनुभव छ, तपाईँ नेपालगञ्जमा बसेर राजनीति पनि गर्नुहुन्छ, तपाईँ तत्कालीन स्वर्गीय पूर्व प्रधानमन्त्री सुशील कोइरालाको तपाईँ प्रतिस्पर्धी पनि हो निर्वाचनको, र त्यो सँगसँगै तपाईँ एउटा उद्योगी पनि हो। तपाईँसँग फेरि पनि आउँछु म। अब भन्नुहोस् त, सरकारले भन्यो कि पौडेलज्यू मध्यमार्गी बाटो भन्यो, मधेसी मोर्चाले पत्याएन, विश्वास गरेन, किनकि यो मध्यम मार्गी बाटो भनेको के हो, प्रश्न पार्नु पर्यो भन्दाखेरि सरकारले प्रश्न पार्न पनि सकेन। भने पछाडि अब यसरी नै अब हामीले 2074 माघ 7 गतेभित्र यी सबै विषयलाई टुङ्ग्याउनु लागि अब हामीले दिनमा होइन घन्टामा काम गर्नुपर्छ, हामीसँग अत्यन्तै सीमित समय छ। भने पछाडि यो दुई द्वन्द्वको बिचमा संविधानलाई कोल्याप्स गरिदिने हो। हुन त तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँलाई मन पनि परेको छैन संविधान, होइन?
होइन, त्यस्तो कुरा छैन। होइन, अब मध्यमार्गी भन्ने कुरा के हुन्छ भने कुनै पनि चिजको लडाइँ लड्दा एकैचोटि सबै कुरा प्राप्त हुन्छ भन्ने ग्यारेन्टी होइन। त्यसलाई सहमतिका आधारमा बिस्तारै बिस्तारै स्टेप बाई स्टेप जाँदा सहज पनि हुन्छ र त्यसले दूरगामी परिणाम पनि निकाल्छ। किनभने हाम्रो अगाडि अहिले हामी संविधानकै त्यो संशोधनकै कुराहरूमा अल्झिएर स्थानीय यदि चुनाव गराउन सकेनौँ, भएन भने यो हाम्रो लागि एउटा दुर्भाग्य।
तपाईँलाई यो पनि थाहा छ होला नि, मधेसी मोर्चालाई साथमा नलिएर गरिएको निर्वाचनको हालत के होला भन्ने कुरा त तपाईँ जस्तो एउटा राजनीतिज्ञले कम्तीमा थोरै भए पनि आकलन त गर्नुभएको छ होला।
एकदम एकदम त्यो
भनेपछि कम्तीमा दुवै पक्षलाई विन विन गराएर हामी निर्वाचनमा जान सक्ने वातावरण अब कसरी सिर्जना गर्ने?
त्यसले गर्दा के हुन्छ भने राज्यले ती कुराहरू अब मध्यमार्गीको जुन कुराहरू ल्यायो, कन्सेप्ट ल्यायो नि, ती कुरालाई सहजीकरण गरेर उनीहरूलाई सहमतिको आधारमा विश्वास दिलाउन सक्नु पर्यो। विश्वास दिलाएर उहाँहरूलाई पनि यो एउटा के हुन्छ भने उहाँहरूलाई पनि अपरिहार्य यो निर्वाचनमा ल्याउनु पर्ने जरुरी पनि देखिन्छ, आजको आवश्यकता पनि हो यो। तर उहाँहरू अब त्यस्तो एकैचोटि सबै कुरा भए मात्र जाने भन्ने कुरा जुन विभिन्न कुराहरू ल्याउनु भएको छ, मलाई लाग्छ त्यो अहिलेको अवस्थामा सहज ती कुराहरू होइन। त्यसलाई केही सहमतिको आधारमा तलमाथि भएर पनि हामीले एक किसिमको सहमति गरेर कुनै पनि हालतले हामीले जुन राज्यले गरेको यो निर्णय छ, 20 वर्षको यो जुन लथालिङ्ग भएको स्थानीय निकायलाई छ, यसलाई सम्बोधन गर्ने जुन चुनावी प्रक्रिया छ यसमा हामी लाग्नुपर्छ। मैले के पाएँ तैँले के पाइनस् भन्ने।
त्यसो भए 2 नम्बर प्रदेशलाई थाँती राखेर आचार्यज्यू अब सरकारले त्यो प्रक्रियाबाट त्यो रणनीतिमा निर्वाचन गर्छ होइन? अब
सरकार अहिले त्यो मतलब सम्मको निर्णयमा चाहिँ नि पुगिसकेका स्थिति होइन। अझै पनि सरकार र मधेसी मोर्चा र विपक्षहरूको बिचमा जुन छलफल बहस चलिरहेको छ, यसको रिजल्ट बाहिर आउँदाखेरि मात्रै हामीले चाहिँ नि ए यो भयो भन्ने हुन्छ, तर यसमा छलफल चलिराख्दा यसको रिजल्ट हामीले बाहिर आवरणमा देखेका छैनौँ र भित्र यसको केही न केही निकासका सङ्केतहरू आइसकेका छन् मेरो आफ्नो बुझाइमा। र यो मलाई लाग्छ 3 दिन 4 दिनभित्र यसको सकारात्मक कुरा बाहिर आउँछ। अब जहाँसम्म मधेसी मोर्चा असन्तुष्ट हुने अथवा अर्को पार्टी असन्तुष्ट हुने भन्ने कुरा नेपालको चाहिँ नि 2000 मतलब 47 को संविधान जारीपछि आजसम्म आउँदा कुनै न कुनै शक्तिले चुनाव चाहिँ नि स्वीकार गर्ने, अस्वीकार गर्ने, बहिष्कार गर्ने र भाग लिने नलिने यी क्रमहरू आइरहेका छन्, भइरहेका छ।
हुन त तपाईँहरूले पनि कुनै समय निर्वाचनमा भाग नलिएर लामै समय 10 वर्षको युद्ध गर्नुभयो, जो संसदीय प्रक्रियालाई फालेर साम्यवादको कल्पना गर्नुभयो तपाईँहरूले पनि, तर त्यो सपना पुरा हुन सकेन।
त्यस कारणले हो
जबरजस्ती फेरि तपाईँहरू पनि प्रक्रियामा आउनुभयो।
होइन सुनिलजी, अब मैले तपाईँलाई म यहाँ रोकेँ। 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनपछि आज देशमा जुन मुद्दा चाहिँ घुमिरहेको छ त्यो माओवादी आन्दोलन र माओवादी विचारसँगै यो देशमा मुद्दाहरू चाहिँ नि आइरहेका छन्। ती मुद्दाहरू नै आज प्रमुख मुद्दाको रूपमा चाहिँ नि छन्। यो हामीले दावा साथ भन्न सक्छौँ कि जुन जुन मुद्दाहरू एजेन्डाहरू चाहिँ नि माओवादीले जनयुद्धदेखि उठाएर लिएर आयो र 19 दिनको जनआन्दोलनपछि चाहिँ नि लिएर आयो, ती कुराहरू संविधानमा पनि लिपिबद्ध भएको कुरालाई आज
त म तपाईँलाई फेरि तपाईँ कहाँ आउँछु, यो 5 नम्बर प्रदेश हेरफेरमा तपाईँलाई चित्त बुझेको छ? किनकि तपाईँहरू यही 5 नम्बर प्रदेश अन्तर्गत हुनुहुन्छ, तपाईँलाई के लाग्छ राप्रपालाई?
हजुर होइन, वास्तवमा हिजो पनि यो प्रदेश जुन निर्माण भयो नि त्यसमा हामी ठगिएका छौँ। वास्तवमा नेपालगञ्ज भनेको, बाँके जिल्ला भनेको के हुन्छ भने सुर्खेत दैलेखको एउटा व्यापारिक केन्द्र हो, होइन?
पक्कै पनि।
उहाँका मान्छेहरू आएर यहाँ एउटा व्यापारिक गर्ने एउटा थलो पनि थियो। तर के हुन्छ भने यो प्रदेश गठनको बेलामा जुन भयो, सुर्खेत अलगियो, दैलेख अलगियो, त्यो हाम्रो लागि एउटा दुर्भाग्य हो, होइन? एकदमै ठुलो दुर्भाग्य हो। तर पनि अब यसरी बनेको जुन प्रदेश छ ती प्रदेशलाई भएका प्रदेशहरूलाई पनि अब यसरी टुक्र्याउन खोज्दा, होइन, कसरी गर्ने? किनभने हामी यहाँदेखि लिएर पूर्वतिर, बर्दियादेखि लिएर पूर्वतिर लागेका छौँ। यसमा विभिन्न किसिमका ती घटनाहरू जुन भएको छ, अब नहुँदा हुँदै पनि अब हामीले त्यसलाई
तपाईँलाई यो प्रदेश हेरफेर स्वीकार्य छ कि छैन भन्ने मैले सवाल राखेको हुँ।
होइन, हामीले त के हुन्छ भने यो प्रदेश जुन छैन।
तपाईँले स्वीकार्नु भएको छैन। अब आचार्यज्यू, तपाईँहरूले कुनै समय कङ्ग्रेस र एमाले ल्याएको प्रस्तावमा तपाईँहरूको विरोध थियो, अहिले फेरि तपाईँले ल्याउनु भयो, प्रतिपक्षी नेकपा एमाले विरोध गर्यो। आफू अनुकूलको भए ठिक, नत्र बेठिक होइन?
होइन। त्यति बेला खास गरी हामी चाहिँ नि पहिले त हाम्रो यो प्रदेशको सवालमा 14 मतलब प्रदेशको हामीले अवधारणा चाहिँ खाका राखेको र लामो समयसम्म माओवादीले त्यही संरचनामा पार्टी सञ्चालन गर्यो। अब पछिल्लो चरणमा 11 प्रदेशको कुरा आउँदाखेरि पनि माओवादीले त्यहाँ सहमति गर्न खोजेको थियो र ती यो जुन चाहिँ नि अहिले
यो आश्चर्यज्यू, पृष्ठभूमि भन्दा पनि तपाईँलाई यो 5 नम्बर प्रदेश हेरफेरको चित्त बुझाइ छ कि छैन तपाईँलाई भन्नु मैले।
परासीदेखि बर्दियासम्मको प्रस्ताव अब होइन, 5 नम्बर प्रदेशलाई हामीले यति बेला चाहिँ नि तपाईँको परिवर्तन गर्दाखेरि, यसलाई हेरफेर गर्दाखेरि यदि राजनीतिक सहमति हुन्छ र कुनै चाहिँ नि एउटा पक्षको एजेन्डामा सम्बोधन हुन्छ अथवा उनीहरूको भनाइमा चाहिँ सम्बोधन हुन्छ भने राजनीतिक निकासको लागि पनि यो गर्नुपर्छ भन्ने प्रथम पक्ष हो।
तर तपाईँकै पार्टीका मुख्य नेता यो पक्षमा छैनन्।
तर अब यदि भन्ने हो भने हेर्नुहोस्, अर्को मैले थोरै यसमा जोड्न के चाहेँ भने बाँके बर्दिया भनेको पश्चिम नेपालको 24 जिल्लालाई तपाईँको प्रशासनिक सेवा, 24 जिल्लालाई व्यावसायिक सेवा र आपूर्ति गर्ने एउटा मूल प्रवाह बनेको बाँके बर्दिया अब लगेर चाहिँ तपाईँको गुल्मी अर्घाखाँचीसँग जोडिराख्दा यसले त्यो मूल धारमा अथवा मूल प्रवाहमा बाँके बस्न सक्छ कि सक्दैन, बर्दिया बस्न सक्छ कि सक्दैन भन्ने कुराको क्वेसन पनि यहाँ छ। त्यस कारणले पनि हामी के भन्छौँ भने जुन अहिले परिवर्तनको लागि राखिएको मतलब यो सीमाङ्कनका चाहिँ परिवर्तन गर्ने सीमाङ्कन गरिएको छ, गुल्मीदेखि लिएर तपाईँको चाहिँ प्युठानसम्म, त्यसलाई अर्को प्रदेशमा हाल्ने या अर्को प्रदेश बनाउने कुरा त्यो वैज्ञानिक कुरा हो। हेर्नुहोस्, हामीले हेऱ्यौँ हिजो क्लस्टर छुट्याउँदाखेरि भाषा, क्षेत्र, संस्कृति, अब यी कुराहरूलाई चाहिँ
खैर, म कार्यक्रमको अन्तिम चरणमा छु। अन्तिममा नेपालगञ्जवासी निर्वाचनको तयारीमा बसेका छन्, तपाईँलाई के लाग्छ
एकदमै एकदमै नेपालगञ्जवासीहरू स्थानीय निर्वाचनको पूर्ण तयारीमा छन्।
आचार्यज्यू?
नेपालगञ्जवासी मात्रै होइन, सिङ्गो मुलुकको चाहिँ नि जनताहरू स्थानीय तहको निर्वाचनको अपेक्षा गरेर त्यो मत खसाउनलाई बसेका छन् र हामी सबैले यो स्थानीय तहको निर्वाचन सम्पन्न गर्नको लागि हाम्रा आफ्ना रिजर्भेसनहरूलाई थाती
मुलुक।
हस् त, दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु समय र समाजको लागि र निर्वाचन समयमा गर्नको लागि र असन्तुष्ट पक्षलाई पनि सुल्झाउन लागि तपाईँहरू लागि पर्नुहोला र त्यो सँगसँगै बाँकेको विकास निर्माणमा पनि तपाईँहरू लागि पर्नुहोला।
राखेर पनि हामी जानुपर्छ भन्ने कुरा। धन्यवाद।
आजको यो माउन्टेन फोकसमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता दामोदर आचार्य र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका बाँके जिल्ला अध्यक्ष नरेन्द्र पौडेल हुनुहुन्थ्यो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस लिने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। नमस्ते।